यसको यसले भटमास च्याउ भन्छ हामीले। एउटै चाहिँ रहेछ यो, त्यो पनि टार्जन है, टार्जन, जङ्गली टार्जन आयो। त्यो त बाहुबलीको उसमा गुन्डाले लाउने टाउकोमा त्यो ऊ जस्तो रहेछ यार। कहाँ गयो कहाँ गयो, हरायो कि अब चाहिँ। अब बोलायो सुन्छ, बोलायो भने सुन्छ कि। दिवेश! ओ भुइ सर्प कत्रो चण्डीको कस्तो सर्प यार। Hello guys, welcome back to my channel again है। हामी फेरि भेट भएको छौँ अनि I hope सन्चै हुनुहुन्छ होला तपाईँहरू, म पनि सन्चै छु। आज चाहिँ मैले अब तपाईँहरूलाई अस्ति भनेको थियो, अब जङ्गलमा गएर फुली भ्लग्स च्याउको मात्र के कस्तो कस्तो टाइपको च्याउहरू पाउँछ धन्नै लडेको याममै कस्तो कस्तो टाइपको चाहिँ च्याउ पाउँछ अनि तपाईँहरूलाई म देखाउने छु भनेर चाहिँ भनेको थियो गाइज होइन। आज अब काम पनि भएन, मेरो काम गरिरहेको मान्छे खास अब यहाँ हाम्रो भेना आउनु भएको रहेछ, यहाँ भेना जाँदै हुनुहुन्छ। भेनाले चाहिँ के भन्नुभयो भने, अनि ठ्याक्कै म बाटोमा भेट भयो भने त भेना तपाईँलाई, बाटोमा भेट भयो अनि कहाँ जानुहुन्छ भनेर सोधेको मैले। आज जङ्गल घुम्न जाने रे, जङ्गल घुम्न जाने भनेपछि त मलाई पनि साथी भयो, साथी भयो भने यसो च्याउ स्याउ पनि खोज्न जाने भन्नुभयो फेरि भेनाले। अनि त्यही माथि अब मलाई पनि अब धेरै रहर थियो, इच्छा थियो कि च्याउ खोज्नलाई चाहिँ। मान्छेले त खाइसक्यो कि कति ल्याएर च्याउ कति ल्याएर खाइसक्यो कि धेरै है। अनि मैले चाहिँ एकचोटि पनि टेस्ट नगरेको भएको कारणले चाहिँ अनि खान पनि हुन्छ। अब एक्लै गयो भने चाहिँ खासै च्याउ चिन्दैन पनि है, अलिक डर पनि लाग्छ। अनि कुन चाहिँ कुन च्याउ अब चिन्नु त चिन्छ होला, एउटा मात्र च्याउ चिन्छ मैले, त्यो रातो रातो च्याउ के भन्छ, रगती च्याउ भन्छ त्यसलाई है। त्यो च्याउ मात्र चिनेको कारण अरू मैले फेरि चिन्दिनँ खासै। अनि साथीहरूसँग गयो भने त फेरि अब छुट्टै रमाइलो पनि भयो होइन। अनि अब आफूले नचिनेको च्याउ अब अरूले पनि चिनिदिनुहुन्छ होइन, खाने हुने हो कि नहुने हो होइन। त्यो भएको कारणले चाहिँ साथीहरूसँग चाहिँ आएको छौँ होइन। अब के हुन्छ let's see guys, च्याउ पाउँछ पाउँदैन। अब मैले यहाँ झोला यत्रो लिएर आएको छ है, यो भरि झोलाभरि च्याउ टिप्न पाउने हो नपाउने हो, पाउँछ कि पाउँदैन है। अनि च्याउ त अब मलाई खासै खान त मन लाग्छ है। अस्ति मात्र गाइज होइन, आफ्नै गाउँमा लगभग लगभग एक महिना पनि भएको छैन है मान्छे मरेको।
आफ्नो गाउँमा होइन, आफ्नो गाउँभन्दा तल गाउँ,
तल आफ्नै भनौँ न वडै, आफ्नै भनौँ न गाउँ होइन, आफ्नै तामाङ दाजुभाइ है, चिन्ने जे होस्।
वडै
उहाँ त एकदम राम्रो हुनुहुन्थ्यो। फेरि च्याउ त्यो बेला सिजन भएको थिएन अरे गाइज है, अब सिजन भएको थिएन अरे, उहाँले च्याउ लगेर गयो अरे। अनि उहाँले च्याउ लगेर गयो अरे, मजाले खायो अरे के। खाएपछि उहाँलाई अब बमिट आउने, अनि रिङ्गटा लाग्ने, पेट दुख्ने, हातखुट्टाहरू सुन्निने, त्यस्तो चिजहरू चाहिँ भयो अरे है उहाँलाई।
पेट दुख्ने,
अनि त्यसपछि चाहिँ अब 2 दिन जति त घरमै बस्यो होला होइन, 2 दिन जति त घरमै बस्यो। उहाँले हेलचाक्रा गर्नुभयो कि आफ्नो स्वास्थ्यको लागि, त्यस्तो खासै उ गर्नु भएन है।
सायद हामीले देखेन नि।
अनि त्यसपछि हस्पिटल लग्यो होइन, हाम्रो यहाँ तल साँखु सुषमा कोइराला हस्पिटल भन्ने छ, त्यहाँ लानु भयो अरे। अब 2 दिन 3 दिन जति त्यहाँ राखेर पनि त्यहाँ पनि उपचार भएन भनेर पठाइदिएको भने नि त, अर्कै हस्पिटलमा चाहिँ पठाइदिएको भन्ने कुरा छ है। अनि अर्कै हस्पिटलमा पुऱ्याइदिएर अनि कति दिनपछि डेट भयो बुढा?
त्यसको 2-3 दिनपछि
त्यसको 2-3 दिनपछि डेट भएछ उहाँ चाहिँ है। बिचरा उहाँ चाहिँ भर्खरको 30-32 वर्षको उमेरको हो भर्खर, अब बिहे पनि गर्नुभएको थिएन बिचरा, बिहे पनि गर्नुभएको थिएन है। एकदम मिल्ने क्या हामीसँग, कहाँ अब जता जता पनि भेट्थ्यो, अब कहाँ जाने कहाँ हिँड्न लागेको भाइ भन्थ्यो। अब त्यस राम्रो बोलचाल थियो भनौँ न गाउँतिरको आफ्नै दाजुभाइ है। अब मऱ्यो बिचरा गाइज है। अनि च्याउले गर्दा त्यही भएर च्याउ खाँदा चाहिँ अलि ध्यानपूर्वक है, ध्यान दिएर चाहिँ खानु होला, नचिनेको च्याउहरू चाहिँ नखानु होला गाइज। अनि के अरे भन्दै अब हामी चाहिँ च्याउ टिप्नतर्फ लागेको। च्याउ त अब च्याउ खोज चाहिँ पाउने भेग आइसक्यो होला भेना। ओ भेना ल, च्याउ मलाई चाहिँ खासै कहाँ कहाँ पाउँछ च्याउ त्यति साह्रोसम्म चाहिँ थाहा छैन है। अब भए पनि अब पाइन्जेलसम्म चाहिँ टिप्छु। हाम्रो बहिनीहरू पनि छ है। ओ के अरे ओ अर्चना र के अरे तिम्रो नाम, मेरो भ्लग्समा यसो हाई गरिदेऊ न दुईजनाले। ल ल है म जुम गर्छु। हेलो ल, खै यो बहिनीको के अरे, हेलो हेलो हेलो, ल स्वागत छ मेरो बहिनीहरूलाई पनि भ्लग्समा है। अब च्याउ चाहिँ कस्तो पाउँछ पाउँदैन मलाई थाहा छैन। भेना यहाँ तलतिर पनि पाउँथ्यो है च्याउ त।
यहाँतिर अलिअलि पाउँथ्यो, हेरौँ न।
हेऱ्यौँ है त। मैले आज अब खासै अब जुत्ता लगाएर आएको भए हुने रहेछ है, जुत्ता लगाइएन।
यहाँतिर त अलि नपाउला भेना, उता उता त।
अनि अब च्याउ चाहिँ खोज्ने क्रममा छौँ। अब अरू भन्दा पनि फेरि जुगा छ कि अहिलेको सिजन हो है भेना, जुगा यस्तो खतरा जुगा आउँछ कि, यति खतरा जुगा आउँछ कि अब जुगाको त अहिले कुरै नगरौँ, यसरी जुगा आउँछ। अब हाम्रो खोज्ने क्रम चाहिँ जारी नै छ गाइज है। आज के कस्तो च्याउ पाउँछ म तपाईँहरूलाई देखाउने छु। बहिनीहरू पनि खोइ त अगाडि गइसक्यो च्याउ खोज्न जाने भनेर है। खासै च्याउ चाहिँ छैन। अब मान्छेले चाहिँ के भन्नु, अब मान्छे चाहिँ बिहानै आइदिन्छ कि च्याउ खोज्नलाई। बिहानै आउने भएको कारण च्याउ चाहिँ सिद्धिसकेको हुन्छ कि। अब कि त पानी पाउनुपर्छ डेली है, पानी फेरि डेली पऱ्यो भने चाहिँ च्याउ एक दिनमै उम्रिने चिज हो यो चाहिँ, एकदम मजाले उम्रिन्छ अरे भन्छ है। अब त्यो पनि त्यो मलाई खासै त्यस्तो चाहिँ जानकारी नभएको कारण है। अब हेरौँ च्याउ कस्तो के पाउँछ। ऊ तलतिर जानुभएको छैन है हाम्रो विशेष ब्रदर, हाम्रो बहिनीहरू त अगाडि पुगिसकेको छ। अब म तपाईँहरूलाई च्याउ पाउने ठाउँमा गएर भेटौँला गाइज है। ल हाम्रो बहिनीहरूले चाहिँ च्याउ चाहिँ उद्घाटन गरिसक्यो भेटाएर है। च्याउ भेटिसक्यो होइन त च्याउ? खै पर्खियो त म त्यहाँ आउँछु। म हामी अब यस्तो पुरै सुकेको छ, अब पानी परेको भए चाहिँ थुप्रो पाउँथ्यो होला च्याउ है।
यहाँ पनि रहेछ च्याउ कुहिएछ।
अब पानी पनि परेको छैन, खै च्याउ कस्तो हुन्छ रहेछ। यो चाहिँ हाम्रो रगती च्याउ भनेर भन्छ है। यो च्याउ र यसको गाला त एउटै रहेछ त, रातो रातो के।
ऊ यहाँ पनि रहेछ ऊ, च्याउ कुहिएछ ऊ, च्याउ पाउने ठाउँ च्याउ कुहिएछ।
त्यहाँतिर रहेछ च्याउ कुहिएछ क्या, तर यहाँतिर चाहिँ च्याउ कुहिरहेको छ। अब
यहाँ पनि छ ऊ, यहाँ मान्छे आएर टिपिसकेछ।
मान्छे आएर टिपिसकेको रहेछ क्या खै। अब आज कतिको च्याउ पाउने रहेछ है। च्याउ मिठो च्याउ प्र्याबो अर्चना, ए त खतरा प्र्याबो होइन। आमामा ल खतरा मिठो हुन्छ अरे है। हेरौँ आज के कस्तो पाउँदो रहेछ। उतातिर जाने हुन्छ खै, आफू त च्याउ टिप्ने हो कि मोबाइल हो भने यहाँतिर रहेछ है। पुरै सुकिरहेको रहेछ कि, सुकेछ कि च्याउ चाहिँ।
च्याउ पानी नपरेर।
यो च्याउ चाहिँ यस्तो यो सुकेछ कि च्याउ होइन त अर्चना?
अँ
तालतिर पनि चोर्ला हामीले हो। ल ए जब च्याउ म पनि खोज्छु, अलिक मजाको ठाउँमा गएर म चाहिँ खोज्छु है, अलिक कडा ठाउँमा पाउने ठाउँमा है। मलाई त चिन्ने। वाह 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 वाह, गजब च्याउ पाएँ त यार। खै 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 कुनी च्याउ भने कस्तो हुँदो रहेछ खै खै। हो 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 है हो,
ए हो क्या यो?
हो,
यसले चाहिँ पुनी च्याउ भनेर भन्छ, मैले चिन्दैन गाइज है।
ए दुईटा उ यहाँनिर, दुईटा उ यहाँ रहेछ।
कडा रहेछ कि क्या मजाको के। ल स्मेल कडा छ। यसले त कसरी खान्छ भन्ने पनि के अरे त्यो मोलेर पोलेर खान्छ अरे है यो।
यसलाई त मोलेर खान्छ, अचार बनाएर खान्छ क्या, अचार बनाएर खान्छ यसलाई पोलेर।
यो चाहिँ
सो गाइस,
हिँड्न भेट्यो।
कुरुम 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 भन्छ अरे यो है।
तपाईँहरूले चाहिँ खान्छ कि खानुहुन्छ कि खानु हुँदैन होइन, तर हाम्रोतिर चाहिँ यसलाई पोलेर मस्त।
यसको नाम के अरे?
गाइस,
हजुर, यसको चाहिँ यसलाई चाहिँ पुने च्याउ भनिन्छ होइन।
यसको नाम के अरे? पुनी।
यसलाई चाहिँ चट्ट यसलाई आगोमा पोलेर चट्ट अचार बनाएर मोलेर खाइन्छ क्या, मिठो हुन्छ गाइस।
पोलेर है मोलेर। कस्तो मजा मजाको पाएको थियो च्याउ यार।
यो चाहिँ वान अफ the best च्याउ हो।
बेस्ट वान त यो त किनेर पनि पाउँदैन, यो त अर्ग्यानिक चिज पनि भयो र एकदम मिठो पनि भयो क्या।
हजुर।
यो च्याउ त एकदम बवाल हुन्छ। यिनीहरूले च्याउ भेटाउन सुरु भइसक्यो। हामी खोइ आज त गाइज मोबाइल समात्ने हिँड्ने गफ मात्र हान्ने जस्तो त्यति मात्र हो आज हामी त।
भेना
खै च्याउ पाउला जस्तो सिचुएसन छैन गाइज।
कहाँ
अब तलतिर गएर एक्लै एक्लै खोज्यो भने डर लाग्छ गाइज।
हामी चाहिँ अब भ्लग बनाउनु
हेरेको हेरे
हामी चाहिँ हेरेको हेरे।
च्याउ कुहिएर कालै भएछ यहाँ।
च्याउहरू कुहिएर कालै भइरहेको छ सबै। हुन त नि यो पनि रगती च्याउ होला यार, कुहिएछ क्या च्याउहरू।
हो
तर पुनी च्याउ त मजाले पाउँदो रहेछ यार।
पाउनु त पाउनुहुन्छ, सुक्खा गाउँमा पाउने हो।
यो पुनी च्याउ त मिठो हुन्छ भन्छ यार लास्टै।
कान्छे आयो क्या त्यो त कति पाइसकेको हुन्छ मान्छे।
त्यो मिठो हुन्छ। उयो हेर्नु यी यहाँतिर सबै टिपिसकेको छ च्याउ, बिहानै आइसक्यो क्या मान्छेहरू हो।
रगती च्याउको टुप्पी मात्र भएको छ। यो चाहिँ भुत च्याउ हो, यी भुत च्याउ यहाँतिर।
टुप्पी मात्रै छ क्या। गाइस यो चाहिँ चिनेर खानुपर्छ क्या, यी भुटियाहरू यस्तो हुन्छ, यसले चाहिँ छुनुलाई पनि विष लाग्छ, यिनीहरू त डर पनि लाग्छ क्या।
भेना एउटा नि पाएन। हजुर, तिनवटा पुनी च्याउ भेट्यो।
पुनी च्याउ भेट्यो बहिनीहरूले, तिनवटा पुनी च्याउ भेटेपछि कस्तो बवाल बवाल यार। हामी हेरेको हेरे ए भेना, हामी चाहिँ के हेरेको हेरे हो हो। खै गाई च्याउ अब कसरी खोज्ने, मलाई त आउँदैन यार, नपाउँला कि है। हामीले पनि हेरौँ न। यस्तो के अब पानी नपरेको नि कति भयो क्या, अरूभन्दा पानी लगभग 5-6 दिन भइसक्यो क्या यो के अरे पानी नपरेको। पानी परेको भए त च्याउ त यो सबै यो भेगभरि हुन्छ क्या खाने च्याउहरू बेसरी। अहिले खास यो पानी नपरेको कारण चाहिँ च्याउै छैन होला, अहिले उम्रेकै छैन च्याउै, काहीँ पनि छैन क्या, एउटा कपिला धरी त छैन च्याउ, सब सुक्खा भइरहेछ, सुकेर सबै पत्करहरू। च्याउ त एउटा चाहिँ भेटाएको हो कि जस्तो लाग्यो है, त्यो पनि खोइ हो कि होइन है, पाउन चाहिँ पाउँदो रहेछ थोरै थोरै मात्रामा के गाई। च्याउै छैन, सब टिपेर लगिसक्यो क्या मान्छे। बिहानै 4-5 बजी आइदिन्छ क्या च्याउ टिप्ने मान्छे, सब भुच्याउै भुच्याउ छ गाइस। ल हेर्नु न ल, च्याउ त छ भुच्याउै भुच्याउहरू मात्र क्या सबै। अनि एउटा चाहिँ यहाँ खाने च्याउ जस्तो देखेँ मैले यो है, रातो च्याउ भनेर चिनी च्याउलाई चाहिँ एउटा मात्र रहेछ यहाँ चाहिँ गाइस। यो पनि अब कहिले काहीँ त यहाँ मुनितिर यस्तो ल्याम्म हाँसो छ, सर्प आउँछ क्या, सर्प यस्तो बेरेर बसिरहेको हुन्छ, सर्पले ठुङ्दियो भने सिद्धिहाल्यो नि। ओहो यो कुहिएको छैन गाइस, कुहिएको छैन भने सबै किरै किरा लागिसक्यो कि, कमिलै कमिलो लागिरहेको छ क्या। तर केही छैन, सुरुवात चाहिँ भयो एउटा होइन। यसलाई केलाएर टक्क पानी उसिनेर मजाले यो किरा त एकैछिनमा गइहाल्छ नि। यो चाहिँ यो अब मलाई चाहिँ मिठो च्याउ चाहिँ सबैभन्दा चाहिँ त्यो के भन्छ बुढी च्याउ भन्ने हुन्छ क्या, बुढी च्याउ भन्ने हुन्छ कालो है, अनि त्यो चाहिँ मिठो लाग्छ कि मलाई। यो चाहिँ खासै त्यस्तो मिठो लाग्दैन मलाई। यहाँ अरूभन्दा पनि जुकाले टोके जस्तो लाग्यो गाइस यार, जुका चाहिँ लास्टै आउँछ कि फेरि मजा लागेको अहिले है। यहाँ पनि रहेछ च्याउ चाहिँ, के हो यो च्याउ है, यो चाहिँ भुटिया होला सायद, मलाई त्यस्तो लाग्छ। यो चाहिँ भुटिया होला सायद, हो यो भुटिया हो, यो चाहिँ भुटिया हो गाइस है। अलिअलि च्याउ चाहिँ रहेछ यो भेगमा बडो है, अरू सबै उता कहाँ कहाँ पुगिसक्यो, म एक्लै यता छ है। च्याउ चाहिँ इस रहेछ र छन त सुकिरहेको रहेछ कि पुरै च्याउहरू। इस यसरी यस्तो यस्तो हुन्छ कि च्याउ, यो चाहिँ फेरि पुरै सुकिरहेको रहेछ, सुक्नै लागिसकेको छ। ए यो त कुहिएछ गाइस, यो त कामै छैन, यो पनि कुहिएछ, यो पनि कामै छैन, सब कुहिएछ क्या यो पानी नपरेर के। च्याउ चाहिँ राम्रै छैन, उम्रिनु चाहिँ उम्रेछ अलिअलि है। अनि यहाँतिर यो भुच्याहरू हो, यो त भुचिया त हो नि, यो भुच्याहरू हो सबै। यो सबै भुच्याउै भुच्याउ है। यो चाहिँ हाम्रो भुच्याउ भन्यो, यो सेतो पनि पुरै भुच्याउ हो, यो त यो पनि पुरै भुच्याउ भुच्याउ हो। च्याउै छैन गाइस, च्याउ त रहेछ तर सुकेको के, सबै सुकेछ कि पानी नपरेर चाहिँ। उफ यसरी सुकिरह तल सबै सुकेछ कि च्याउहरू। च्याउ त रहेछ तर सुकेछ कि यो सबै। एउटा च्याउ चाहिँ भेटाएको मैले इस भर्खर, यहाँ राम्रो खाले रहेछ कि यो चाहिँ क्लिन रहेछ कि, यो चाहिँ बवाल राम्रो छ। यसलाई उसिनेर भन्नाले ट्याक्क एक सिटी हानेर यसरी उसिनेर है, अनि मजाले फ्राई गर्नुपर्छ यसलाई, एकदम मिठो हुन्छ गाइस। च्याउै छैन गाइस यार, खोइ पसिनाको धारा बग्यो, कहाँ गयो कहाँ गयो तिनीहरू। यो चाहिँ एउटा च्याउ रहेछ, यसलाई चाहिँ के भन्छ भने यो चाहिँ निलो निलो खाले, अब यो च्याउ चाहिँ खानु मिल्ने हो। यसको नाम चाहिँ यसले भटमास च्याउ भन्छ हाम्रो है, हाम्रो भाषामा चाहिँ भटमास च्याउ भन्छ। मलाई खासै चाहिँ मन पर्दैन, त्यही भएर म लान्न गाई यो फालिदिन्छु है गाइस, फालिदिन्छु। च्याउ चाहिँ रहेछ यहाँ अलिअलि, यो पनि रातो च्याउै भन्छ यसलाई, तर यो चाहिँ रातो च्याउ होइन, यो चाहिँ यो 3-4 प्रकारको हुन्छ रातो च्याउ पनि। यो पिरे च्याउ भन्छ यसलाई चाहिँ। रातो च्याउको चाहिँ डाँठै पुरै रातो, अनि यो माथिको पनि रातो हुन्छ। यो पिरे च्याउ, यो चाहिँ खासै मलाई मन पर्दैन। यो पनि यो चाहिँ मुखै डर्र हुन्छ क्या, मुखै कस्तो कोक्याएको कोक्याएको टाइपको कस्तो हुन्छ क्या। अस्ति एक टाइम के अरे च्याउ खान आएको गाई है, अनि च्याउ खोज्यो, खोज्नु त मैले के खोज्नु है, मैले भेटाएन के। अनि हजुरआमाले एक दुई झोला ठुलो झोला यसो बनाएको रहेछ नि, अब आएपछि किन हात खाली फर्किनु, बाँडेर खाऊँ न त भनेर मलाई त्यति दिनुभयो है। अनि त्यो चाहिँ फर्स्ट सिजनको फर्स्ट टाइमको च्याउ थियो कि। अनि मलाई त खान पनि डर लागिरहेको थियो। अनि के गर्यो भने बनाउँदाखेरि अलिकति टिमुर हाल्नुपर्छ अरे, टिमुर हाल्दाखेरि चाहिँ त्यसको विष सबै जान्छ अरे भनेर भन्नुभयो है। अनि मैले घरमा लगेर उसिनेर यताउति गरेर चाहिँ बनाउन रेडी गऱ्यो। अनि टिमुर पनि मसँग थिएन, हजुरआमाकोबाट मागेर ल्याएँ कि टिमुर पनि मागेर ल्याएको थियो। ल है अहिले म एकछिन घुमेर आउँछु, अहिले खानुपर्छ मस्त भनेर भनेर त बुढीले यति यति एक मुठी जति टिमुर हाल्दैछ गाइस। त्यसपछि त मैले च्याउै खानु सकेँ, च्याउ एकवटा एक पिस चाखेको, यस्तो मुख रन्थन्यो कि मेरो एकवटा च्याउ खाने बित्तिकै है मुखै परर भएको भने अस्ति बिएसरी क्या च्याउ बनाएको है, अब बुढीले बनाउनु आउँदैन नि त। अनि एक मुठी जति टिमुर हाल्दैछ भने ल म त आत्तिकै। त्यसपछि त होइन यो त खाने च्याउ नै हो, यो फर्स्टचोटि भएको कारणले यो विष भएको कारणले यस्तो मुख परर गरे जस्तो छ भनेर म डर लागेर है सब तरकारी नै फालिदिएको मैले। कुकुरले मोलेर दियो क्या भातसँग त्यो च्याउ। फेरि कुकुरलाई केही भएन, म चाहिँ अलिकति डर लाग्यो गाइस। अब टिमुर अलिकति एक दुई गाडा चाहिँ हाल्नुपर्ने ठाउँमा बुढीले यति यति एक मुठी जति हाल्दैछ, मुखै पर पर भयो भने त्यसपछि त विषादी च्याउ नखाएको भन्दा पनि विषादी च्याउै खाएको जस्तो त्यस्तो फिल आइरहेको। अनि डर लाग्यो गाइस है। अब भोलिमा त अब पक्कै दशा त बाजा बनाएर बजाएर आउँदैन गाइस होइन, भोलि जे पनि हुनसक्छ भनेर बरु यो यस्तो च्याउ चाहिँ म खान्न, बरु गयो भने आफै टिपेर ट्याक्क ल्याएर खान्छु भनेर सोच्दै चाहिँ अनि आज चाहिँ आएको छ। आजको चाहिँ टिमुर ठिक्क हालेर ट्याक्क मजाले बनाएर खानुपर्छ गाइस। खोइ च्याउै भएन यार, बुढी च्याउ अलिअलि पायो भने हुन्थ्यो। अब अरूभन्दा नि यस्तो फेरि खल्छ हिँड्यो भने सर्प सर्प हुन्छ के। यस्तो अहिले गर्मी महिना छ नि त, गर्मी महिना मजाले पानीमा बसिरहन्छ सर्प, मलाई डर लाग्छ है।
यहाँतिर अन्त सर्प हुन्छ क्या।
अँ सर्प हुन्छ कि, त्यही भएर मासतिर उक्ल्यौँ। खै अरू कहाँ पुग्यो हामीले यार, च्याउ खोज्न नआएको है के हो के हो, च्याउै छैन भने खै च्याउ। अब अहिले अलिअलि अलिक मजाले असार साउन हाम्रो लागेको छैन कि, अलि मजाले असार साउन लागिसकेपछि च्याउ त दिनकै मान्छेले अब टिपेर अब धोक्रो धोक्रोमा टिपेर लान्छ गाई यो च्याउ त हाम्रो त है। यस्तो च्याउ त ढोक्रो ढोक्रोमा टिप्छ अनि मजाले उसिनेर नाङ्लोमा चाहिँ सुकाएर राख्छ है, सुकाएर राख्छ। यसले अब महिनौ महिनासम्म ट्याक्क सुकुटी अब खाए जस्तै हुन्छ, सेम सुकुटी खाए जस्तो हुन्छ गाइस यो च्याउ चाहिँ। अब लगेर तत्काल पकाएर खाए पनि भयो, अब च्याउको अचार बनाउनु पनि भयो है, च्याउको अचार बनाउनु पनि भयो, अनि अब सुकुटी बनाएर खाए पनि भयो। च्याउ चाहिँ खासै मैले चाहिँ भेटाएन गाइस, भेटाए जस्तो लाग्यो है। एउटै चाहिँ रहेछ यो, त्यो पनि कुहिसक्यो क्या पनि च्याउ है, सब कुहिसक्यो क्या। यस्तो कुहिएको च्याउ लगाएर के काम भित्र है, यो खासै ठिकै छैन, त्यो पनि हुन्छ तरकारी खान लगाएर ल यही हो भने बोक्नुपर्छ यार, हेट नपाएपछि के गर्नु त।
न यो ठिक हुन्छ।
छैन अरू त समस्या।
तेरो आँखा के भएको त अनि यहीँ तल के कसो नदिनु
ए मेरो आँखा मुनि नै च्याउ छ है, मैले पनि देखेको छैन, मैले चाहिँ नराम्रो च्याउ पाएँ, त्यसले चाहिँ गजबको बबाल च्याउ पाएछ। यो झाङतिर पनि पाउँथ्यो यहाँ। अब मुनिहरू त यहाँ सब गएर खोइसक्यो सबै च्याउ जति सबै, हामीले के पाउँछ अब च्याउ पाउनु भए त
यहीँनिर भिडियो बनाउँछ त्यहीँनिर अब माथि पनि हुनुपर्छ क्या न त।
छैन च्याउ, छैन च्याउ।
त्यो चाहिँ
खै यार यिनीहरूले च्याउ कतिखेर पाइसक्यो नि यहाँ, झोला झोला च्याउ टिपिसक्यो यार। खै कहाँ त पालि यार, मलाई लिन च्याउ अझ मुख घुमाएको च्याउै छैन क्या अरू हुँदैन यहाँतिर खास च्याउ हुनुपर्ने हो।
अर्चना सँगै तपाईँले हेर्थेँ स्यामु, मैले लिएन भनेको।
ओ त्यो दाजु भर्खर त्यो दाजु
हजुर ल अब आज खास च्याउ खोज्न पनि आयो है।
त्यो तोर्के आरे उता मार्केटमा।
अब त्यत्रो हिँड्छु च्याउ खासै पाउला जस्तो चाहिँ देखिनँ। ल एकछिन यहाँ तलतिर जाउँ, पायो भने पायो, पाएन भने पाएन। यो पत्तो त सबै यसरी कोटाएर निकालेर छ च्याउ त। के थाक्यो? लास किन बाबा लजाएको, च्याउ खोज्न आएको यस्तो यस्तो मान्छेहरू। च्याउ मिठो हुन्छ अरे, मलाई भन्दा पनि नमानेको। यत्रो रास च्याउ छ यार, एक्लैले यत्रो रास टिपिसक्यो भने यत्रो रास छ च्याउ, कम रास छ।
यत्रो रास भयो ऊ ओते सम्मा रास रास।
ल यो अरू पुग्छ, पाउँछ किन अझ यता यता जाउँ न। च्याउ छैन कि, च्याउै छैन।
पेरो पेरो तिमी नि फेन आना
उयो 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 भेगमा चाहिँ पाउँछ होला कि। ओइ पोखरीमा च्याउ, ओइ लङ भयो लङ भयो, सिधो तर्सै दियो। यसले तर्साएको साँच्चीकै अहिले सर्प आयो भने त फेरि कडा भइहाल्छ नि।
आएको थियो अस्ति नै
आउँछ भने सर्प आउँछ के, सर्प हुन्छ कि अरू हुन्छ नि। पाउँदो रहेछ यहाँ। हो छ रहेछ नि च्याउ। हेर कपिलो कपिलो कस्तो राम्रो राम्रो च्याउ रहेछ नि। इस यो च्याउ भयो होइन। म चाहिँ खास अब अरू च्याउ चिन्दैन, म त यस्तो मात्रै। सबै किराले खाइसकेको छ यो च्याउ है। यहाँ चाहिँ दुइटा पाएँ मैले, अझ नै होला गाइस। यतातिर राम्रोसित खोज्यो भने यहाँ पनि पाउँछ क्या, यहाँ खोज्यो भने अझ पाउँछ क्या मजाले। यसरी एक दुईवटा एक दुईवटा पाएँ भने नि पुग्छ कि। ल यो सबै यो पत्कर मुनि मुनि हुँदो रहेछ क्या। यसो भर्खर फक्रिन लागेको छ कि, यस्तो यस्तो गाडेर बसिरहन्छ कि चाहिँ यहाँनिर पाउँदो रहेछ। थोरै थोरै यो पानी नपरेको कारण चाहिँ यस्तो भयो कि च्याउ नै नउम्रेको। यो नै हाल्यो।
ओ यहाँनिर रहेछ पानी चाहिँ।
पुख्री त हो फेरि यार, पुख्री ढुक्ची जिताउन च्याउ सर्प डुबिरहन्छ कि पानीमा अरू भन्दा नि। यिनीहरूको च्याउ चोरिदिनु पर्ला जस्तो छ यार कसम।
बिचरा त के भन्नु,
यसले पाएको जस्तो यो के भन्छ यो डल्लो च्याउ, यो पहेँलो च्याउ जस्तो पाएको भए पो त्यो पालि भयो भने त्यो त्यस्तो पाएको भयो भने हुन्छ कि।
पुनि या पुनि
पानी रहेछ नि त, पानी उग्दैछ भने नि पानी खाने है। च्याउ स्याउ छैन अब आज, च्याउ छैन कसम च्याउ छैन, लाइफ ड्यामेज। च्याउ त के हो तपाईँ त आमा कति रास बोकिरहेको खै, कता खै तपाईँ? यहाँतिर के पायो अरे, के छ अरे यहाँ? ओ my God हो त यार, कसम यो त बाहुबलीको,
फेरि थोपरी फेरि जान्दिनँ फेरि जाँदिनँ।
यो त बाहुबलीको उसमा गुन्डाले लाउने टाउकोमा त्यो उ जस्तो रहेछ यार।
थम्बनेल खानुमा एउटा अरे छ्या एउटा थम्बनेल खानुमा
आमामामा यार कडा यार यो त, यो डाइनोसरको टाउको जस्तो देखियो यार कसम भने यार। आयो त्यो ए च्याउ छैन है भेना है।
हो हेर्नु त यी
च्याउ त भेनाले त कस्तो कस्तो टिपेछ खै। यो पहेँलो च्याउ चाहिँ कुन चाहिँ हो त्यो यसलाई चाहिँ के भन्छ?
पिरे च्याउ।
ऊ त्यो पिरे त्यो पहेँलो। ए बुढाले त नि तपाईँले त रगत च्याउ रहेछ, गजब गजब पाएछ त, क्या मजाको यार।
ए पाउनु
फक्रेको मेरो त सबै यसो कुहिएकोहरू के मेरो त।
हुन्छ अलिअलि त
अहिले के बस्छ किरै किरो हुन्छ। कता जाने भेना हामी अब?
तेर्सो जाने
तीर्थ जाने एकछिन खोज्ने, एक छाक त खोजेर लानु पऱ्यो नि है। एक छाक पनि भएको छैन। यो त उसिन्दा त यत्रो डल्लो हुन्छ यार है, एकजना मात्र पुग्छ, यो त कामै छैन कि।
एकजनाले मात्रै हुन्छ।
च्याउ त छैन कि अब यता यता गयो भने अलिअलि गयो भने होला कि पाउला कि एक छाक चाहिँ पुग्ला कि होइन, एक छाक पुग्ला।
पाउँछ अलिअलि फाटाफुट्टा।
अँ फाटाफुट्टो पाउँछ होला ल।
कहाँ गयो तिनीहरू?
लगाएको ल गाइस यार, च्याउ खोज्छु भनेको च्याउ खोज्न पनि कहाँ आइपुग्यो कहाँ आइपुग्यो। यो त धेरै टाढा आइसक्यो यार, धेरै भित्र आइसक्यो है। अब त खोल्छ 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 जस्तो ठाउँ आइसक्यो, डर पनि लाग्छ यार, अरूभन्दा पनि डर लाग्छ क्या। के अरे अब हराउला भन्ने चिन्ता क्या जङ्गलमा। अहिले जङ्गलमा हरायो भने त कहाँ यार, रातभरि रुखतिर ऊ माथितिर रुखतिर सुती मात्र त हो नि। अब म चाहिँ एक्लै यतातिर है पाउँछु कि भनेर आइतिर माथितिर माथितिर छ। अहिले हराउला पो भन्ने टेन्सन भयो त। च्याउ पाएन अरूभन्दा नि, च्याउ एक छाक त खोज्न आएपछि त एक छाक त लानु पऱ्यो, ल्याउनु पऱ्यो। अब त्यही भएर यसो सकिन्जेलसम्म खोजौँ न, तल तल खोज्दा हराउला भन्ने टेन्सन हो कि अरूभन्दा नि एक्लै। च्याउै छैन गाइस यार, यस्तो तल तल खोल्दैछ कि हेर्नु न, हो तल तल घना जङ्गल आइसक्यो यार। म एक्लै यतातिर छ, च्याउ पनि च्याउै पाएन कि अरूभन्दा नि, हरायो कि अब म कहाँ आइपुग्यो कहाँ आइपुग्यो मलाई थाहा छैन। अब कताबाट जाने कताबाट जाने, तलतिर जानुपर्छ कि यतातिर जाने कि त्यतिर जाने माथितिर चढ्ने। दिवस ल यार कहाँ हो कहाँ मान्छे छैन यार, केटाहरू सब हरायो नि, कहाँ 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 केटाहरू। ओ दिवस ल यार जानु पऱ्यो माथितिर गाइस। हरायो अब हरायो, कता जाने त अब, यही बाटो आएको हो जस्तो लाग्छ माथितिर, कता जाने त अब, हरायो अब कता जाने त अब। ओहो टेन्सन भयो नि, कोही छैन यार। ल यस्तो खतरा खोल्दैछ गाइस, यो चाहिँ के होला यस्तो यार, यस्तो चाहिँ के हो, सिमी जत्रो छ त यार, यो त जङ्गली सिमी हो क्या गाइस यार। यो त तपाईँहरूको ठाउँतिर यस्तो हुन्छ त, सिमी जस्तो छ यार, यसो भित्र गेडा पनि हुन्छ कि इस यो सिमी यस्तो यस्तो सानो गेडा हुन्छ कि सिमी हो कि होइन गाइस, कमेन्ट गर्ने। तपाईँहरूकोतिर यस्तो हुन्छ कि च्याउ पनि पाएन आज। आज एक्लै हराउनु भयो हराउनु भयो। के कडा भयो त यार, कडा मजा आउँदो रहेछ गाइस। टार्जन है टार्जन, जङ्गली टार्जन आयो। अरू भन्ने नि अब घरतिर जाऊँ भने कुन बाटो कुन हरायो गाइस। हट हो यार कस्तो भने यार। ल च्याउ खोज्न आएको कहाँ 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 आइदिनु, हराइहाल्यो नि गाइस, कहाँ जाने कहाँ जाने अब। मोबाइल समातौँ कि बाटो हेरेर कि भागौँ कि जस्तो मात्र लागिरह। कति भयो खै, च्याउ छैन, च्याउ पनि छैन, बाटो हरायो मेन, कति जाने भन्ने भयो कि। कता जाने कता जाने, केटाहरूले बोलायो पनि सुनेन, कहाँ गयो कहाँ गयो, हरायो कि अब चाहिँ। अब बोलायो भने सुन्छ, बोलायो भने सुन्छ कि। दिवेश गएन, मेरो भागिसक्यो अब गाइस, मलाई छोडेर भागिसक्यो गाई यार, सँगै आएको यार। अब छोडेर जानु पऱ्यो अब, भएन यार। अब च्याउ स्याउ गोलीमा अब घर जानु पऱ्यो गाइस, कता जाने कता जाने, बाटो पनि नचिन्ने त गाइस। यस्तो खाल्टो खोल्दछ यार, आम्मामा कम खतरा खोल्दछ। हट सिद्धिन्छ अब। हट च्याउ पाउँदैन गाइस, च्याउै छैन आज त। ओ सर्प कत्रो चण्डीको कस्तो सर्प यार, अपुइ यार कस्तो तर्छ यार सर्प, यत्रो ठुलो सर्प छ कि यो त आमामा यार। हट कस्तो यार, हट यार यत्रो हिँड्छ अझै आउँदैन यार, पसिनाको धारा बगिसक्यो। हट हिँड्दै टन्नै सर्प गुल्छ्यो यार, कस्तो क्यामेरामा चाहिँ रेकर्ड भएन के, यत्रो ठुलो सर्प कि आमा चिल्लो क्या चिल्लो पुरै यार कसम भने। तलतिर मलाई त हिँड्नै मन लाग्यो, अब डर लाग्यो अब त कसम। हेट तर क्यामेरामा चाहिँ अलिकति रेकर्ड भएन क्या, रेकर्ड भए खुब मजा आउने रहेछ यार, तर अलिकति पुच्छर सुच्छर सर गएको चाहिँ देख्यो, त्यसले जुम गरेर आउनुपर्छ अब। कताबाट जाने त अब, यहाँबाट म त सिधै तलतिर ओर्लिनु पऱ्यो भने यार। हेट मलाई कता जाने कता जाने, पुरै घाम तापेर बसिरहेको छ क्या। हट च्याउ पाएन आज यति हो, अब बिस्तारै घर फर्किन्छु बल्ल बल्ल यार। हेट यत्रो जङ्गल हेऱ्यो, हाम्रो भेना भर्खर यहाँ बसिरहनु भएको रहेछ। हेट बल्ल भेट्यो, धन्य भएर आएको जङ्गलभित्र गाइज यार। हेट अब घरतिर जाऊँ यार। हेट आमा सातो पुत्लो उडाइदियो आज त, जहिले कन्टेन्ट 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 भनेर हिँड्थ्यो, धन्य सर्पले ल्याम्मै गुल्चेर कन्टेन्ट निस्क्यो आज। सर्प चाहिँ अलिकति रेकर्ड भएन क्या, त्यो टेन्सन लाग्यो मलाई। अब गइदिउँ लगाइ अब घरतिर जाने, अब खोज्नु नखोज्ने थियो। हेट खुट्टै काम कि मेरो त लक लक यार। केटाहरू गङ्गडा खोजिरहेको छ गाइस, कहाँको मान्छे हो मलाई थाहा छैन, गङ्गडा खोज्दैछ। बल्ल बल्ल घर नजिक आइपुग्यो हामी त, यो काँस पनि गर्दैछ। हट अब बिस्तारै घरतिर लागिन्छ यार। त्यही त म झन् डरै डरै हिँडिरहेको छु कि हरेक चिजबाट। भेनाको पो टन्नै भएछ यार च्याउ त, ल ब्यागमा पुरै पछाडि त पुरै झोलै भरेछ यार। हामीले च्याउ जम्मा यति छ ल, यो च्याउ त यति जम्मा, यति एक स्याउ पनि पुग्दैन यार। हट ल गाइस अब हामी फर्किन्छौँ घरतिर है। अब आजको दिन यस्तै भयो नि, च्याउ खोज्नु गएको भने च्याउ पनि खासै धेरै पाएन, के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भिडियो हेरेर, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला दाजुभाइ होइन। आज कन्टेन्ट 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 भन्दा पनि धन्य त्यो सर्पले ल्याम्मै टोक्दै भए आज हस्पिटलतिर पुग्ने रहेछ यार। कसम होइन, कसम भने धन्नै टेक्यो भने ल। ल गाइस अब यति भन्दै अब अर्को भिडियो हामी भेट्छौँ। आजको लागि बाई ल, म केही पनि बोल्न चाहेन अब, मेरो मुखले ठाउँै छोड्यो कि आज त झन्। जहिले कन्टेन्ट कन्टेन्ट भनेर हिँड्ने, आज मोबाइल तर्स्यो। खास मैले भिडियो चाहिँ अलिक मजाले खिच्न सकेन कि, अलिक डाँडा जस्तो मजाले घाम थपेर बसिरहेको छ, भागिहाल्यो क्या देख्ने बित्तिकै म त आत्तिहाल्यो गाइस होइन, खिच्नु पाएन। अरूको आगामी भिडियोमा यस्तो यस्तो बल बल मैले भिडियो ल्याउँछु गाइस होइन। के छ अरे
बास्नाले थाहा पाइहाल्छ नि के। यो चाहिँ हो है, बास्नाले च्याउ खाने च्याउ थाहा हुन्छ। यो फेरि अर्को, यो अर्को होइन, यो चाहिँ हो।
खै के भनेर यिनीहरू च्याउ कति पाएछ खै, अर्जना च्याउ कति यहाँ तिमीलाई
हो भने
यो खायो भने जाला है फेरि माथि।
च्याउ कति पाएछ
च्याउ
खै, कुन चाहिँ च्याउ हो
कुन च्याउ रे?
यो? त पनि यो त होइन नि भेना, यो त
आयुले उन्न चर्मा
यो होइन, यो चाहिँ
पनि यो चाहिँ हो, यो चाहिँ हो।
च्याउ यो चाहिँ हो नि।
यिनीहरूले यति भेटाएको
यो
यति पाए च्याउ,
छ
चाहिँ हो, यो होइन।
यति च्याउै पाएन। यो उयो माथि भेट्यो क्या, उयो माथि हो कि होइन,
ल गाइस।
डुप्लिकेट
हो कि होइन जस्तो लाग्यो।
यो चाहिँ राम्रो रहेछ।
अनि फेरि डाँठ हेर्दा त हो जस्तो छ त।
च्याउ चाहिँ यिनीहरूले थुप्रो टिपेको छ, मेरो जम्मा यति अब च्याउ के गर्ने अब।
त्यही भएन।
ल
मुनिहरू।
ल गाइस आज च्याउ खोज्नु गयो है, त्यत्रो घुम्यो खासै च्याउ पनि पाएन, जे होस् थोर थोर चाहिँ ल्यायो है। अब खास बेलुका तरकारी खानाकोसँग चाहिँ खानु चाहिँ मन थियो, तर बेलुका अब मेरो छोराले खाँदैन नि है त, एरिकले उसले मेरो छोराले च्याउ खाँदैन, उसको लागि छुट्टै तरकारी बनाइदिनु पर्छ भनेर चाहिँ अब हामीले चाहिँ के गर्यो भने दिउँसै खाजाको लागि बनाएको भन्दैछ नि त। उसले चाहिँ भातसँग खाइरहेछ, मैले चाहिँ चिउरासँग खाएको। च्याउ फेरि एकदम मिठो बनाएछ क्या च्याउ चाहिँ। च्याउ जङ्गली च्याउको अब यो बजारमा किनेर पनि पाउँदैन, यो औषधि पनि हुन्छ र बस फेरि चिन्नु सकेन भने मान्छे ए ए हुन्छ नि फेरि हुन्छ। अनि फेरि ओइ च्याउ खाँदा खाएर मऱ्यो भने फेरि मैले भनिहालेँ अस्ति च्याउ बनाएको गाई है, एक मुठी टिमुर हालेको यार, एउटा पिस खाने बित्तिकै मैले त बिसाएर च्याउ पऱ्यो क्या, पर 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 गर्न थाल्यो भनेर मैले फालिदिएको सबै च्याउ। खास त त्यो टिमुरले गर्दो रहेछ, बिसाएर च्याउ चाहिँ होइन रहेछ। अब आजको चाहिँ फेरि बवाल बनाएको छ, मिठो एकदम बवाल बनाएको छ गाइस है। अब हामी खाँदैछौँ, कराई त्यहाँ छ। अहिले भर्खर दिउँसोको 3 बज्यो, 2 बजीतिर आएको हो, खाजा खाँदैछु। अब अचार पनि छ। ल गाइस, मैले भनिहालेँ अब आजको भिडियो राम्रो हुँदैछ गाइस। ल मेक स्योर कमेन्ट बवाल